र विशेष धेरै दिनदेखि है चियाबारीको बोनस लिएर यहाँ मालिक पक्ष र श्रमिक सङ्गठनमाझ धेरैपल्ट वार्ता भइसक्यो, तर त्यो टुङ्गोमा आउनु सकेको छैन। मालिक पक्षले जहिले पनि बोनसको समयमा घाटा भएको है, श्रमिकले काम नगरेको भनेर आरोप लगाउँछ। तर हामीले देख्दाखेरि, हामीले बुझ्दाखेरि अब दार्जिलिङ चियाको जुन अन्तर्राष्ट्रिय बजारमा जुन मार्केट छ, सायद त्यो विश्वमा त्यतिको भ्यालुएसन भएको, त्यतिको मूल्य भएको चियापत्ती पाइँदैन। तर जहिले पनि मालिकले चाहिँ यहाँ घाटा भएको मात्रै देखाउँछ। अब 2017 सालको आन्दोलन त अब त्यो आन्दोलनको न्यु आजसम्म पनि गरिरहेछ, त्यो आन्दोलनको क्षति भयो भनेर भन्दैछ। तर मालिक पक्षले कहिले पनि भन्दैन कि नाफा चाहिँ कति भयो भनेर कहिले पनि भन्दैन है, केवल नोक्सानीको कुरा मात्रै गर्छ। अब यदि उनीहरूको इमान्दारिता छ भने मालिकले देखाउनु पर्यो नि त, हामीले यो वर्ष चाहिँ यति मुनाफा पायौँ, अर्थात् यो वर्ष हाम्रो यति घटी भयो भनेर कहिले पनि देखाउँदैन। जहिले पनि जुनै पनि बोनसको समयमा जहिले पनि श्रमिकहरू लडाइँ गर्नुपर्छ है। वर्षभरि उनीहरूले गरेको श्रम है, पसिना बगाएको मूल्य त मागेको हो। अहिले अब बगानमा हामी के देख्छौँ भने कुनै पनि सहुलियतहरू पाइँदैन, जस्तो कि नयाँ घरको कुरा है, श्रमिकको बदलीको कुरा, रोजको कुरामा कुनै पनि सहुलियत छैन। अब मालिकहरूलाई यति सुविधा भएको छ अहिले है, न उनीहरूले घर बनाउनु पर्छ, न श्रमिकहरूलाई कुनै है बिमारीको खर्च तिर्नुपर्छ। त्यो बेसिक दिनुपर्ने कुराहरूसम्म पनि दिएको छैन। दाउरा पात है, केही पनि फ्यासिलिटी बगानबाट दिँदैन, केही पनि गर्नु पर्दैन। अहिले मालिकले न सडक बनाउनु पर्छ, न टोयलेट बनाउनु पर्छ, जम्मै स्थानीय निकायहरूले नै गर्दैछ। तर पनि श्रमिकले पाउनुपर्ने वर्ष दिन गरेको मेहनतको रुपियाँ उनीहरूले पाउँदैन है। अब यो चाहिँ अत्यन्तै घोर अन्याय हुँदैछ र आज एउटा राम्रो दिशा देखिँदैछ कि सबै सङ्गठनहरू त्यहाँ नीति आदर्श आफ्नो आफ्नो राखेर तर श्रमिक पक्षमा जुन उभिएर अहिले सङ्घर्ष गर्दैछ, यो अति सराहनीय काम भएको छ। र श्रमिकहरू एउटा जग्गामा आयो भने विश्वको इतिहासले बताउँछ कि मजदुरहरू एक जग्गा आयो भने चाहिँ कुनै पनि तागत छैन त्योलाई तोड्ने अर्थात् त्यसलाई उ गर्ने है। र यसले गर्दाखेरि हामी भन्छौँ कि श्रमिकहरू अहिले जुन तरिकाले एकजुट भएर काम गर्दैछ, अब यो उसमा सबै नै एकजुट भएर लागि पर्नुपर्छ, मालिक पक्षलाई झुकाउनुपर्छ र मालिकले दिनुपर्ने बोनस जुन 20% कुरा छ त्यो 20% दिनुपर्छ है। अब अहिले अब चियाबारीमा जुन कठिन अवस्थाहरू छ, रोज सही तरिकाको छैन है, न्यूनतम रोजीको कुरा मात्रै भइरहेछ। 2014 सालदेखिको कुरा आजसम्म पनि त्यो मिल्नु सकेको छैन। र सरकारले पनि हेर्नुपर्छ, सरकार मालिक पक्षको नभएर मजदुर पक्षको पक्षमा उभिनुपर्छ र मालिकलाई बाध्य बनाउनुपर्छ कि यो बोनस जुन 20% बोनस छ यो 20% बोनस दिनुपर्छ। यो बारेमा हामीले धेरै लेखापढीहरू गऱ्यौँ, सरकारलाई पनि गरिरहेको छौँ है, सरकार मजदुरको पक्षमा हुनुपर्छ भनेर। यहाँको अब जुन हाम्रो स्थानीय एमपी हुनुहुन्छ उहाँलाई पनि हामीले चिठीपत्र पठायौँ। अस्ति रङमुखमा जुन आउनु भएको थियो, रङमुखमा पनि एउटा श्रमिक सङ्गठनबाट डेपुटेसन दिएर है, यो उहाँ अब एउटा टी बोर्डको सदस्य पनि हुनुहुन्छ र उहाँले पनि चाँडो यसलाई पहल गरेर यो पाउनुपर्ने जुन बोनस छ यो बोनस चाहिँ चाँडो दिनुपर्छ। अनि हामी भन्छौँ बजारघाटको मान्छेहरूले पनि जहाँनिर बजार लाग्छ त्यो बोनस पाए पछाडि त्यसको मुनाफा बजारको है व्यापारीहरूले पाउँछन्, करोडौँ रुपियाँको मुनाफा उनीहरूले नै पाउँछन् र उनीहरूले पनि मजदुरको यो सङ्घर्षमा साथ दिनुपर्छ है। कुनै पनि आन्दोलन भोलि गएर चरम सीमामा पुग्छ भने त्यो आन्दोलनलाई बजारको समस्त जनगणले पनि यसलाई साथ दिनुपर्छ। र अब इतिहास यदि कोट्याउनु हो भने इतिहास मार्गरेट सोपको इतिहासमा हामीले थाहा पाउँछौँ कि जम्मै श्रमिक सङ्गठनहरू एक जग्गा आएर जुन त्यस बेलाको सङ्घर्ष, त्यस बेलाको मागहरू थियो, त्यो मागहरू परिपूर्ति भएको हामीले चाल पाउँछौँ भने यसपालिको यो जुन आन्दोलन छ, यो आन्दोलन पनि सबै श्रमिकहरू सबै कुरालाई बिर्सेर, रात झन्डाहरू जम्मै कुरालाई बिर्सेर, आदर्शलाई बिर्सेर एक जग्गामा आएर लगातार तरिकाले यो सङ्घर्षमा उत्रियो भने निश्चित रूपमा मालिकलाई झुकाउन सक्छौँ है, सकिन्छ। र यसैले गर्दाखेरि हामी सबैसित अपिल गर्छौँ, भोलि यदि चरम सीमामा यो आन्दोलन जान्छ भने तर श्रमिकको नेतृत्वहरू झुक्नु हुँदैन है, उनीहरू सरकारको सहुलियतमा भुलिनु हुँदैन। सरकारले किसिम किसिम अब लालचहरू देखाउँछ, त्यो लालचहरूमा झुक्नु भएन श्रमिक नेतृत्वहरू। र हामी क्रामाक्पाको तर्फबाट यही अपिल गर्छौँ सबै श्रमिक सङ्गठनहरूलाई, भोलि यदि लामो सङ्घर्ष हुन्छ भने त्यो लामो सङ्घर्षमा तलको मजदुरहरूले पनि यसलाई साथ दिएर, किनभने यो जति झुक्ने काम गर्यो भने अब मालिकले अहिले अब कहाँ कहाँ सुन्छौँ हामीले, अहिले 8:33 थाप्दै गएर भोलि गएर फेरि हामी बढाउँ, अब यो कुराहरूमा चाहिँ झुक्किनु हुँदैन, भुलिनु हुँदैन। र मालिकहरूले 20% बोनस एकैचोटि एकै टाइममा दिनुपर्छ, किनभने यही हो अब दसैँ तिहार भनेको अब है सबै अब अहिले पहाडमा भनौँ अब हाम्रो जातिभित्र त सबैले नै कुनै धर्मको मान्छेले पनि यसलाई एउटा ठुलो चाड हो भनेर मान्छ र यसले गर्दा यो चाडबाडको बेलामा अशान्ति नहोस् है। सरकारले पनि यो कुरामा हस्तक्षेप गरेर मालिकलाई कसरी चाहिँ दिलाउन सकिन्छ, मालिकलाई कसरी प्रेसर गर्न सकिन्छ, यो काम गरेर चाहिँ यो चाँडोभन्दा चाँडो यो बोनस होस् भनेर हामी सबैसित अपिल गर्छौँ। र श्रमिकहरूसित र श्रमिकको नेतृत्वहरूलाई पनि कुनै पनि सहुलियतमा नझुकिकन यो सङ्घर्षलाई लगातार अगाडि बढाएर यो जुन माग छ यसलाई हासिल गर्ने हामी सबैसित अपिल गर्छौँ।
हिजो यो जुन चाहिँ ट्रेड युनियनको मिटिङ भएको थियो, त्यसमा उनीहरूले एउटा रेजोल्युसन एडप्ट गरेको छ कि सबै पोलिटिकल पार्टीहरूलाई पनि चिठी लेख्ने र सपोर्ट माग्ने भनेपछि सिपिआरएम फर्स्ट पार्टी भयो उनीहरूलाई सपोर्ट दिने।
एकदम एकदम हामीले सपोर्ट पनि गऱ्यौँ, चिठी लेख्ने काम पनि गऱ्यौँ, अनि राजु विष्टलाई फोन मार्फत पनि कुरा गऱ्यौँ, तपाईँले चाँडोभन्दा चाँडो यो समस्याको समाधान, किनभने उहाँ एकजना बोर्ड मेम्बर है, र उहाँको कुरा धेरै सुनिन्छ। इभन अब यदि उसले सकेन भने केन्द्र सरकारले पनि यसमा हस्तक्षेप गर्नुपर्छ भनेर चाहिँ हामीले भनेको छौँ।
के अरे यो जुन चाहिँ हिजो अल ट्रेड युनियनहरूकोबाट तपाईँहरूलाई जुन चिठी लेख्ने कुरा छ, त्यो चिठी आएको छैन,
चिठी त आएको छैन, तर हामीले यही यसै अस्तिदेखि गर्दै आएको हौँ है, र पनि अहिले फेरि नेक्स्ट हामी फेरि सम्झाउने काम चाहिँ गऱ्यौँ, नभनिकन पनि हामीले गऱ्यौँ, किनभने हाम्रो पार्टी भनौँ हाम्रो सङ्गठन त मजदुर पक्षको सङ्गठन है, र मजदुरकै काम हामी गर्छौँ, यसले गर्दा यो अगाडि अवागै हामीले यो काम चाहिँ गऱ्यौँ।
उनीहरूले नभनी पनि तपाईँहरूले सपोर्ट गरेर।
दाजु, कहिलेसम्म चाहिँ तपाईँहरूको यो जुन आन्दोलन भनौँ न हिजोदेखि सुरु भएको है, यो बोनसको निम्ति कहिलेसम्म चाहिँ उहाँहरूले बोनस दिइसक्छ होला तपाईँहरूको एजम्सनमा चाहिँ?
होइन, हामी त भन्छौँ आज भोलिभित्रमा दिइसक्नुपर्छ बोनस है, चाँडोभन्दा चाँडो दिनु पऱ्यो नि त, किन दसैँ त नजिक आइहाल्यो नि त, दसैँ त सुरुवात भइसकेको छ होइन, र यसले गर्दा चाँडोभन्दा चाँडो यो हुनुपर्छ। यदि हुँदैन भने चाहिँ अब श्रमिकहरू चाहिँ एक जग्गामा आउनुपर्छ, नेतृत्वहरू एउटा जग्गामा आउनुपर्छ, सरकारको मालिक पक्षको त्यो भुलभुलैयामा चाहिँ भुलिनु हुँदैन। अब दसैँ मान्नु पाउँदैन भने मान्नु नपाओस् है, तर यो अदाय चाहिँ जुन माग छ, जुन अडिग भएर 20% कुरा छ, यसलाई चाहिँ अदाय गरेर छोड्नुपर्छ। झुक्नु चाहिँ हुँदैन कुनै पनि सङ्गठन, कुनै पनि नेतृत्व।
लगेर कहाँ लान्छ? अब कसरी दिन्छ रिसिप्ट चाहिँ?
नमस्कार। आज यो च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई म के भन्न चाहन्छु भने जुन चाहिँ अहिले रासन कार्डको विषय लिएर जुन चाहिँ एकदमै मान्छेहरू अचुत भइरहनु भएको छ, अब कसैले छुट्यो कि भएर है, त्यो विषय देखेर चाहिँ हामीले आज दुई तिनजनाले हामीलाई कम्प्लेन गर्दा चाहिँ हामीहरू आज फुड एन्ड सप्लाईको कन्ट्रोलरसँग गएर एउटा डिपुटेसन दियौँ। त्यो डिपुटेसन दिनुमा हामीहरू हाम्रो भाइ सागर भाइ भाइस चेयरम्यान है, साथै काउन्सिलर 19 नम्बरको सञ्जीव मोते र हाम्रो टाउन कमिटीको प्रतिनिधिहरू सञ्जीव, नवीन भाइ, अरू अरू दुई तिनजनाहरू सबै गएर दिएको थियौँ। र आज हामी फुड कन्ट्रोलरलाई चाहिँ के विषयमा भन्दा चाहिँ हामीले मेन हाम्रो माग चाहिँ के थियो भने जुन चाहिँ अहिले चल्दैछ म्युनिसिपालिटी र फुड एन्ड सप्लाईमा, त्यो चाहिँ एकदमै मान्छेहरूलाई अचुत भएर बिचराहरू बिहानदेखि आएर लाइनमा बसेर के हुन्छ हुँदैन है, त्यो देखेर कतिवटाले हामीलाई कम्प्लेन गर्दा चाहिँ आज हामीले यो दिएको हौँ। र दिएर चाहिँ हामीले के गर्नु चाहेको भन्दा चाहिँ हामीले के उनीहरूलाई यो अहिले मेमोरेन्डम दिएर आएको हौँ है, यो तपाईँहरूलाई बुझाउन चाहन्छु। यो मेमोरेन्डममा चाहिँ हामीले के भनेको छौँ भने 32वटा वार्डमा चाहिँ हामीले एउटा क्याम्प बसाएर चाहिँ यो रासन कार्डको जुन चाहिँ नयाँ हाल्ने र जसको नाम रिन्यू संशोधन गर्ने, यो दुइटै विषय लिएर हामीले उहाँलाई एउटा मेमोरेन्डममा लेखेका छौँ। र वार्ड वार्डमा हुनुपर्छ भन्दा चाहिँ उहाँले भन्नुभयो ठिकै छ, अब यो अब हाम्रो यो भोलि 27 तारिकसम्म मात्रै छ र फेरि हामीले यो नोभेम्बर 5 देखि चाहिँ तपाईँहरूसँग एउटा उयो मिलाएर है हामीले एउटा
छुटेको जति पनि छ।
छुटेको र त्यो सबैको न्यू नेमको लागि पनि फेरि क्याम्प बसाउँछ 5 देखि र तपाईँहरूले एउटा त्यो चकअप वार्डको चकआउट गरेर हामीलाई कसरी गर्नुपर्ने त्यो बनाएर दिनुहोस् भन्नुभएको छ।
30सम्म।
र यो फेरि रिन्यूको जुन चाहिँ छ र नाम छुटेको छ, तपाईँहरू एकदमै नअत्तालिनुहोस्, यो चाहिँ हुन्छ फेरि नोभेम्बर 5 देखि लिएर 30 नोभेम्बरसम्म हामीले चाहिँ भनेको छौँ 5-5वटा वार्ड गरेर गर्नुपर्छ र घुमपट्टि नै दार्जिलिङको कतिवटा वार्ड मिलाएर त्यसरी हामीले छुट्याउँदै जस्तो ठुल्ठुलो वार्डलाई चाहिँ सिङ्गलै ह्यान्ड गर्नुपर्छ भनेर हामीले उहाँलाई भनेको छौँ। र उहाँले हामीलाई मजाले बनाएर तपाईँहरूले एउटा उयो कहाँ कहाँ कस्तो प्रकारले गर्नुपर्ने र कुन प्रकारले दिनुपर्ने, उहाँको स्टाफ पनि कम्ती भएको छ, कम्ती छ अरे, त्यसले गर्दा हामीले भनेको छौँ हामीले हाम्रो भोलिन्टियर्स लाएर पनि यो चाहिँ हामीले सक्सेस पार्छौँ र मान्छेले चाहिँ दुःख नभोगोस् है रासन कार्ड भनेको। र पहिला अब हाम्रो मान्छेले कतिजनाले बुझ्नु भएको छैन, त्यो पहिला एउटा एवाई कार्ड दिएको थियो, त्यो कार्ड र अहिलेको कार्डमा केही भिन्नता छैन, त्यो पुरानो कार्ड पनि चलिहाल्छ। र त्यसको नाम अलिकति संशोधन गर्नु छ भने चाहिँ नामको तपाईँहरू नाम फर्म भरेर त्यो संशोधन गर्नु सक्नुहुन्छ। र त्यो कार्ड र यो अहिलेको नयाँ कार्डमा केही भिन्नता छैन, तपाईँहरूले अलिकति बुझेर है त्यो नअत्तालिनुहोस्। र केही त्यस्तो परिहाल्यो भने हामीसँग यसो जोगाजोग राख्नुहोस् है। हामीले एकदमै यसको लागि चाहिँ उहाँसँग कन्ट्रोलरसँग कुरा भएको छ र हामीले यो विषयमा अझै डिएमसँग पनि एउटा मेमोरेन्डम दिनेवाला छौँ है। र उहाँ कन्ट्रोलरले एकदमै हामीलाई एकदमै उहाँले एकदमै रेस्पोन्स राम्रो गर्नुभएको छ है। र उहाँले भन्नै भएको छ हामी 5 नोभेम्बर अगाडि नै तपाईँहरूले हामीलाई उयो दिनुहोस् र हामी तपाईँसँग चकआउट गरेर कहाँ कहाँ कस्तो प्रकारले गर्नुपर्ने मान्छेलाई सुविस्ता होस् भनेर चाहिँ हामीले यो कुरा राखेको छौँ। धन्यवाद।
ल भन्दा भन्दै अर्को चाहिँ हामीले यो आधार कार्डको पनि त्यही गरेको छौँ है। अब आधार कार्ड अस्ति एसडिओलाई डिपुटेसन दियौँ, सबैले पार्टीबाट गएर सबैले गयौँ र आधार कार्डको पनि अब एकदमै दुःख पायो नानीहरूले, भनौँ अब स्टुडेन्टहरूले दुःख पायो, कोहीले खिचेको छैन, फेरि अहिले यहाँ ब्याङ्कमा कोही बेला लाग्छ कोही बेला लाग्दैन, नाम लेख्छ फेरि टर्न आउँदैन। त्यसले गर्दा हामीले आधार कार्डको पनि अब वार्ड वाइज र पञ्चायत एरियामा गाउँ गाउँमा नै गर्ने भएको छ र हामी एकदमै उहाँले पनि भन्नुभएको छ एसडिओ साहबले पनि तपाईँहरूले सकाइदिनुपर्छ र हामी कहाँ तपाईँहरूले कहाँ क्याम्प लाउनुहुन्छ आधार कार्डको हामी त्यो पनि मिलाउँछौँ भनेको छ।